तिमी मेरो मनको मान्छे, दुई मुटु भो एउटा, सातै जुनी उनी मेरो नछुटाइदेऊ देउता। देउता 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 देउता। तिमी मेरो कलम बन्नु, म बनुला मसी, पुरै जीवन काट्न मन छ तिमीसँगै बसी। देउता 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 देउता। आ आ देउता सबैको।
तिमीलाई राम्रो लुगा लगाउन दिन मन थियो, तिमीलाई गरगहना बनाइदिन मन थियो, तिमीलाई संसार घुमाउन मन थियो, तर के गर्नु, मेरो हात खाली छ। त्यसैले म कमाउनुको लागि विदेश जान लागेको थिएँ, तिमीबाट टाढा जान लागेको होइन भावना।
मलाई थाहा छ।
के थाहा छ तिमीलाई? के थाहा छ? तिमीले मलाई राम्रोसँग बुझिदिएको भए आज ती महिलाहरूले तिमीलाई त्यसरी गाली गर्दैनथे, त्यसरी अपमान गर्दैनथे। तिमीलाई अपमान गरेको सुन्दा, तिमीलाई प्रहार गरेको वचन सुन्दा म भित्रभित्रै मरिसकेको छु, थाहा छ तिमीलाई?
भयो, अब आवेगमा नआउनुहोस्, मेरो कुरा सुन्नुहोस्। जसले जे भने पनि मलाई फरक पर्दैन, म खुसी छु। मान्छेहरूको कामै त कुरा काट्ने हो।
तर तिमीलाई दुःख त लाग्यो होला नि
दुःख लाग्यो, तर उहाँहरूको कुराले होइन, तपाईँलाई यति धेरै दुखी देखेर चाहिँ दुःख लाग्यो। मसँग गरगहना छैन त के भयो, राम्रा लुगा महँगा लुगा छैन त के भयो, तर मसँग तपाईँ त हुनुहुन्छ नि। यही नै मेरो सबैभन्दा ठुलो सम्पत्ति हो। साँच्चै भन्नुपर्दा मैले कहिले धन सम्पत्तिको सपना देखेकी नै थिइनँ। मैले त असल राम्रो मन भएको जीवनसाथीको सपना मात्रै देखेकी थिएँ। मेरो भाग्यले मैले त्यो पाएकी छु।
भावना, तर मैले तिमीलाई चाहेको जस्तो सुख दिन सकेको छुइनँ।
तपाईँले मलाई सम्मान दिनुभएको छ, साथ दिनुभएको छ, न्यानो माया दिनुभएको छ। यो सबै कुरा पैसाले कहाँ किन्न सकिन्छ र?
भावना, कस्ती छेउ है तिमी, सधैँ तिमीले मलाई जिताउँछौ।
म जहाँ छु, जस्तो छु, तपाईँले मलाई जुन अवस्थामा राख्नुभएको छ, म खुसी छु। मलाई अरू केही चाहिँदैन, मात्रै तपाईँको साथ भए पुग्छ।
साँच्चै
साँच्चै। भले गरिबीले हाम्रो यो घर सानो होला, तर हाम्रो माया कहिले सानो हुँदैन।
भावना, आज तिमीले मेरो मनको पीडा सबै हलुको बनाइदियो।
भले हामीसँग पैसा कम होला, प्रेम छ, सम्पत्ति कम होला, विश्वास छ। जब यी दुई कुराहरू मिल्छन् नि, हामी कहिल्यै हार्दैनौँ।
हे आहा ला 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 ला।
हेलो नमस्कार मेयर साहब। होइन मेयर साहब, यो हाम्रो भेरीगोठ गाउँमा के भइरहेछ? परार पोहोर यसपालि केही बजेट परेन त। मेयर साहब, मैले ठुलो आशा त गरिनँ, तर यसपालि चाहिँ जसरी भए पनि हाम्रो त्यो खानेपानीको ट्याङ्की चाहिँ बनाइदिनु पर्यो हजुर। नगरपालिकामा थिचो बजेट छ खानेपानीको र तपाईँहरूले वाडामा पनि पठाउनुहुन्छ, तर वाडा अध्यक्षले काम गर्दैन। किन वाडा अध्यक्षलाई हजुरले कारवाही गर्नुहुन्न? अरू कुरा मैले जानिनँ मेयर साहब। अब यसपालि चाहिँ खानेपानीको ट्याङ्की बनेन भने सारा गाउँका गाउँलेहरू लिएर वाडा कार्यालय हेर्नु जानु नपरोस् है त मेयर साहब, विचार गर्नुहोला।
ओ चतुरे, यो जग्गा तेरो भए के गर्थिस्?
के गर्नु नि, राम्रो घर बनाउँथे अनि राम्रो श्रीमती लिएर आउँथे।
यो जुनीमा त हाम्रो घर जग्गा के होला चतुरे?
किन हरेस खान्छ चाहिँ गुलेली? हामी छोरा मान्छेको भाग्य र छोरी मान्छेको चरित्र त देउतालाई पनि थाहा हुँदैन। किन हरेस खाएको? सबै खानु तर हरेस नखानु। एक दिन देउताले हामी सबैले हेर्छन् नि। देउता भनेको तँ हामी सबैको हो।
हो हो।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार बहिनी, नमस्कार। सन्चै छु। के छ बहिनीलाई, ठिकै छ?
म पनि सन्चै छु दाइ।
अनि भाइले विदेश जान्छु भन्दै हुनुहुन्छ कि विदेश जान्छु भन्नु छोड्नु भयो?
जान्छु भन्न के छोड्नुहुन्थ्यो र दाइ? मैले जति सम्झाउँदा पनि लाग्दै लागेन। अझै पनि त्यही विदेश जान्छु जान्छु भनेर जिद्दी गरेर बसिरहनु भएको छ।
देउता देउता
के गर्नु त बहिनी, उसलाई पनि घर चलाउनु गाह्रै भएर होला। एकचोटि त मैले रोकिदिएँ।
सबै
के गर्ने बहिनी, हामी नेपालीहरूको त एकजना मान्छे विदेश नगएको त घरै नहुने। मैले मात्रै भनेर के हुन्छ र बहिनी, तिम्रो श्रीमान हो, तिमीले एकचोटि राम्ररी सम्झाउ, बाबु विदेश जाँदैन।
बिहे गरेको दिनदेखि सम्झाइ त राखेको छु नि दाइ। साथीहरूले यो गरे त्यो गरे, यहाँ पुगे, मैले मात्र केही गर्न सकिनँ भनेर दिनरात चिन्ता लिनुहुन्छ। घरको अवस्था पनि त्यस्तै छ दाइ। नजानु भनेर रोक्न पनि सक्दिनँ, जानु भनेर पठाउन पनि मेरो यो मनले पटक्कै मान्दैन। केही गरी मेरो यो मनलाई सम्झाइ बुझाइ गरेर उहाँलाई विदेश पठाइहालेछु भने पनि यसो सोध्छु, यहाँ पनि उहाँ बाहेक मेरो को नै छ र दाइ?
हेर बहिनी, भविष्यलाई नकमाई पनि हुँदैन। अब विदेश पठाउने नपठाउने त बहिनीको विचार हो, म के भन्नु।
हो ला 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 आ।
दाइ, भावनालाई मैले जति सम्झाए पनि भएन, अब तपाईँले एकचोटि सम्झाइदिनु पर्यो। अब हेर्नुहोस् न, पैसा बिना यो संसार चल्दैन दाइ। सबैजना पैसाकै पछि दौडिरहेका छन्। अहिले जोसँग पैसा छ उसैलाई सम्मान छ, उसैको इज्जत छ। अब यस्तो जमानामा पैसा नकमाएर हुन्छ भन्नुहोस् त? अब तपाईँलाई पठाउँ भने तपाईँको उमेरले विदेश जान दिँदैन। म अलिकति जान मिल्ने भनेको मै छु। अब म समयमै जान पाए त म पनि त दुःख गरेर अलिअलि पैसा कमाउँथेँ, हाम्रै परिवारको भविष्य राम्रो हुन्थ्यो। म एकजनाले गर्दाखेरि सबै परिवारको भविष्य राम्रो हुन्छ भने म जानु ठिकै हो नि होइन भन्नुहोस् त? हजुरले एकचोटि बुवालाई सम्झाउनु पर्यो दाइ।
भाइ म के भनौँ, अब श्रीमती तेरो हो, अब तैँले सम्झाउनु नसकेको त्यो श्रीमतीलाई मैले कसरी सम्झाउनु? फेरि मान्छेहरू विदेश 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 भन्छन्, विदेश गएर मान्छेले कमाएको मात्रै देख्छ के, दुःख गरेको त कसैले देख्दैन। त्यहाँको दुःख थाहा छ तँलाई? कति रुन्छन् खान नपाएर, घर सम्झेर, श्रीमती सम्झेर, आमा बुवा दाजुभाइ सम्झेर। बुझ्न, त्यहाँ दुःख गर्ने सट्टा बरु यहीँ दुःख गर्न, आफ्नो खेतमा हलो जोत कोदालो खन, यही फल्छ नि। मैले भनेको मान्छस् भने नजा विदेश, यहाँभन्दा बोल्दिनँ।
कस्तो कुरा गर्नुभएको दाइ तपाईँले? झन् तपाईँले बुवालाई सम्झाउनुहुन्छ होला भन्ठानेको त उल्टै मलाई पो विदेश नजा भन्नुहुन्छ। देशको स्थिति देख्नु भएको छैन? हाम्रो देशको स्थितिलाई एकचोटि निहाल्नुहोस् त। यहाँ बसेर के गर्ने? एक साथ खाना र लाउन मात्र पुग्छ, बचत भनेको एक रुपियाँ छैन। अनि बचत नभइसकेपछि भोलि भविष्य कसरी बन्छ ल भन्नुहोस् त? बिहे गरेको छु, श्रीमती छे, बिस्तारै भोलि बालबच्चा होला, बालबच्चालाई पढाउनु पर्ला, हुर्काउनु पर्ला, मैले कसरी पुर्याउनु ती सबै कुराहरू? त्यसो नभन्नुहोस् न। झन् तपाईँले सम्झाउनुहुन्छ होला भनेको झन् यस्तो कुरा गर्नु भइसकेपछि त। हेर्नुहोस् त, मैले अघि नै पनि भनिसकेँ तपाईँलाई, अहिलेको संसार यो जमाना भनेको पैसाको, पैसा छ त सबै आफ्ना, पैसा छैन त सबै पराए। तपाईँसँग पैसा होस् त सबै तपाईँको पछि पछि हिँड्छ, पछि पछि दौडिन्छ, सबै पछि पछि हिँड्छ, सबैको हाई हाई हुन सकिन्छ। तर पैसा नहोस् त मैले कसैले गन्दैन दाइ। यो मैले भन्दा पनि बढी तपाईँले अनुभव गर्नुभएको होला। अब यति धेरै अनुभव गर्नुभएको तपाईँले अनि यस्तो कुरा गर्नु त सुहाएन नि। मलाई पठाउनुहोस् के दाइ, म कमाउन चाहन्छु, म के गर्न चाहन्छु, म सबै परिवारको भविष्य उज्जवल बनाउन चाहन्छु। म मेरो लागि मात्रै जान खोजेको होइन नि दाइ। प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस्।
होइन, मैले नजा भनेको होइन, जानुपर्छ, नदेखेको ठाउँ घुम्नुपर्छ, घुम्नलाई जाने हो, अर्का देश हेर्ने हो, दुःख गर्न जाने होइन। त्यहाँ घुम्न जाने हो के भाइ, दुःख गर्न जाने हो। अब तिमी पैसा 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 भन्छौ, पैसा कमाउन सजिलो छ? त्यहाँ गर्ने मेहनत यहीँ गर्न, यहीँ फल्छ नि सुन। त्यहाँ त सित्तैमा लाने होइन होला तिमीलाई, पैसा त लगानी नै गर्नुपर्छ, हो कि होइन भन त? त्यहाँ लगानी गर्ने पैसा हाम्रै आफ्नै खेतबारीमा लगानी गऱ्यो भने त यहीँ फल्छ नि सुन। अब पैसा आउँछ त्यहाँ, दुःख नगरेको त आउँदैन। तिमीभन्दा ठुल्ठुलो भाँडो, त्यो भाँडोभित्र छिरेर भाँडा माझेको मान्छेले देखाएको छ, देखायो होला नि तिमीले होइन? अनि त्यहाँ त्यति दुःख गर्नु त यहीँ दुःख गऱ्यो भने त यहीँ फल्छ नि पैसा। कति चाहियो तिमीलाई पैसा?
त्यहाँ गर्ने दुःख यहाँ दुःख गरेर त त्यहाँभन्दा बढी फलेन भने मलाई भन। त्यहाँ लगानी गर्ने पैसा यहाँ लगानी गऱ्यो भने मालिक पनि आफै भयो, कसैले गाली गर्ला पनि भएन। त्यहाँ आएर अलिकति काम बिगारी गाली गर्छ। तिम्रो यहाँ 2 माना फले पनि तिम्रै भयो, 4 माना फले पनि तिम्रै भयो, एक पाथी फले पनि तिम्रै भयो नि। त्यहाँ तिमीले दिनभरि 12 घन्टा काम गरे पनि तिमीलाई जस दिँदैन भयो। त्यही भएर मेरो कुरा मान्छस् भने यहीँ दुःख गर, यहीँ फल्छ सुन।
दाइ, तपाईँ जेसुकै भन्नुहोस्, तर म त विदेश जाने नै हो। अब तपाईँले ती पहिला पहिलाका पुराना कुराहरू उदाहरण दिएर मलाई भन्नुहुन्छ। अब हाम्रो देशमा तपाईँले भनेको जस्तो त्यो वातावरण नै छैन। म त जान्छु दाइ।
के भएको यो केटो खालि विदेश विदेश भन्छ? होइन, मैले सम्झाउन नसकेको कि यसले नबुझेको? भर्खर बिहा गरेको छ, तरुनी श्रीमती छ, श्रीमतीले छोडेर पहिलो जाएर अनि गुवा रोएर बस्न नि थाहा होला।
हे भगवान, उहाँलाई कमाउन नजानु भनौँ भने हाम्रो घरको हालत यस्तो छ, जानु भनौँ भने म उहाँबाट टाढा भएर बाँच्न सक्दिनँ। कस्तो दोधारमा परे भगवान, मेरो यो मनको पीडा कसले बुझिदिन्छ?
सारा गाउँ खोजिसके, कोही भेट्दिनँ। तर यो रविको स्वास्नी चाहिँ के गरेर बसिरहेको छ यहाँ? ओ बाबा न भाउजू, टोलाएर बस्नु भएको छ त, के रवि दाइ उड्या हो?
उड्नु भएको छैन, किन र बाबु?
धेरैको लोग्नेहरू उडेपछि स्वास्नीहरू टोलाएर बस्या देखाएको छु, कतै दाइ पनि उड्नु भएको कि भनेर नि।
होइन, गाउँभरिका सबै मान्छेहरूलाई विदेश पठाउनलाई तपाईँहरूलाई चाहिँ के विधि चासो बढेको बाबु? खालि अर्काको घर भाँड्या छ, कुरा काट्या छ, हिँड्या छ।
के रे राजनीले गाउँले उठाएर अध्यक्षलाई घेर्ने रे?
यही कानले सुने हो भने।
अनि अध्यक्षलाई घेर्न दिनुहुन्छ त? अध्यक्ष त हाम्रो मान्छे हो नि। यो कुरा त काजीलाई भन्नु पर्यो नि। काजीलाई त भन्नु परिगयो नि। त्यो राजनीलाई यो गाउँबाट लखड्नै पर्छ नि। काजीसँग जोरी खोज्दा हरिको लोन सुहानी अनि त्यसको बहिनी दिपाको उठीबास भएन। त्यो राजनीलाई यो गाउँबाट लखड्नै पर्छ।
हो, हामी त काजीसँगै मिल्नुपर्छ, नत्र फेरि यो गाउँमा बस्नै सकिन्न।
हेर्नु रे, हामीलाई यता कुरा उता, उता कुरा यता लाएर पेट पाल्नु छ। अरूले जेसी गरौँ न, हामीलाई के मतलब। ल जाऊँ।
ल जाउँ त।
ओहो चिनीमाया भाउजू, टाढै जान लाग्नुभयो?
टाढै जान लाग्यो होइन भावना, त्यहाँ बाटुलीको घरसम्म जान लागेको आमालाई भेट्नलाई।
लौ न चिनी माया भाउजू, हाम्रो गाउँमा त पानीको साह्रै दुःख भयो। तपाईँको बुढा अध्यक्षज्यूलाई भनेर हाम्रो गाउँमा पानीको ट्याङ्की चाँडोभन्दा चाँडो बनाउन लाउनु पर्यो। सबैले हाम्रो गाउँमा पानीको ट्याङ्की बनाउनको लागि बजेट परेको छ भन्छन्, तर पनि खै किन अध्यक्षज्यूले पानीको ट्याङ्की नबनाउनु भएको होला? भन्न त सबैले हाम्रो गाउँमा पानीको ट्याङ्की बनाउनको लागि बजेट परेको छ भन्छन्, तर खै किन अहिलेसम्म अध्यक्षज्यूले पानीको ट्याङ्की नबनाउनु भएको होला है चिनीमाया भाउजू?
तिमीहरूले भोट हालेर जिताएको अध्यक्ष विकासको लागि बजेट पनि परेछ भन्छौ, पानीको ट्याङ्की किन नबनेको भनेर मलाई सोध्ने हो त भावना, अध्यक्षलाई पो सोध्ने हो त। वर्षौँदेखि हाम्रो गाउँमा त्यही पनि पानीको दुःखै थियो, बिस्तारै बिस्तारै बनिहाल्छ होला नि। तिमीहरूले हामीले हतार गरेर हुन्छ र?
बिस्तारै बिस्तारै बन्ला भनेर के गर्नु भाउजू, खै अहिलेसम्म बन्ने अत्तो पत्तो छैन। गाउँमा कहिले विकासै नहुने भयो, केही गरी खानै नसकिने भयो भनेर मेरो बुढा त विदेश जान लाग्नु भएको छ भाउजू। सुन्नु न चिनीमाया भाउजू, गाउँमा विकासको लागि भनेर यति धेरै बजेट पर्दो रहेछ। अब अध्यक्षज्यूले गाउँमै रोजगारको केही व्यवस्था गरिदिनु भएदेखि कसैले पनि आफ्नो परिवार श्रीमती छोडेर विदेश जानु पर्दैन थियो होला। गाउँलेले भन्दा नमान्नु भएको अध्यक्षज्यूले, हजुर त उहाँको श्रीमती हुनुहुन्छ, हजुरलाई पनि त यो गाउँको माया होला, हजुरले पनि त त्यही ट्याङ्कीको पानी खानुहुन्छ नि। एकचोटि हजुरले नै अध्यक्षज्यूलाई भन्नुभयो भने उहाँले हजुरको कुरा मान्नुहुन्छ कि? त्यही भएर एकचोटि तपाईँलाई सम्झाएको भाउजू।
तिम्रो कुरा पनि ठिकै हो भावना, तर घरमा पो मेरो श्रीमान हो त, बाहिर त तिम्रो गाउँलेको अध्यक्ष हो। घरमा मेरो श्रीमान भए पनि बाहिर त तिमीहरूको अध्यक्ष हो नि। मैले सम्झाउनु भन्दा पनि तिमीहरू सबै गाउँले मिलेर सम्झाउँदाखेरि राम्रो होला कि भावना?
गाउँलेले? अनि हामी कहाँ गाउँलेहरूले अध्यक्षज्यूको विरुद्धमा काजीसँग कुरा उठाउन सक्छौँ त चिनीमाया भाउजू?
अनि भावना, कहाँनिर समस्या छ भन्ने कुरा त तिमीलाई पनि थाहा रहेछ त।
म पनि कस्तो लाटी छु भने उनकै श्रीमानको कुरा उसकै श्रीमतीसँग गरिरहेको छु, अनि कहाँ टेर्थिन् त? ए बुढा, म पानी लिन गएँ है, यसो तल पनि हेर्दै गर्नु। कतिखेरसम्म सुत्नु पर्यो हो, उमै गर्नु कि क्या हो?
लुरे, अब के हुन्छ?
हेर्दै जाऊ न अब के हुन्छ।
तँलाई जति सम्झाइ नि लागेन होइन?
चतुरे दाई, तिमी एकछिन हिँड्दै गर त, यसलाई सम्झाएर आउँछु म।
ठुलो लडाइँमा हिँडेको मान्छे यस्तो सानोतिनो लडाइँमा पछि लाग्छन्? हिँड्छौ।
पहिला यो लडाइँ जितौँ न, अरू त छँदैछ नि। जाउ कुरो गर्न।
हेर्लु रे, श्रीमतीले भनेको त मान्ने जमाना छैन भने एउटा गर्लफ्रेन्डले भने मान्नुपर्छ भन्ने छ। ल म त हिँडेँ।
अब बराल लिएर हिँड्दिनँ, जे भन्छस् त्यही मान्छे भनेको होइन तैँले?
कुरो बुझ्न, म हाम्रै भविष्यको लागि हिँड्दैछु कि।
अबदेखि तैँले मलाई कहिले पनि नभेट्ने।
तँलाई पो नभेट्ने होला त, काजीलाई त भेट्ने होला नि।
भिनाजु, अब गाउँका सबैभन्दा साना मान्छे भनेका काजी हुन्। उहाँले हामीलाई इज्जत गर्नुहुन्न, हामीले उहाँलाई मान्दैनौँ।
सालो केटो, फेरि तैँले उल्टो बोल्दैछस्। यो गाउँको सबैभन्दा मान्ने गन्ने र ठुलो मान्छे भनेको काजी हुन्, तर पनि काजीले हामीलाई मान मर्यादा गर्छन्। त्यसैले
भिनाजु, अब हामी काजीलाई भेट्न जाँदैनौँ, त्यसो भए हामी यता जान्छौँ।
सालो केटो, तँलाई म कति सम्झाउँ, तँ आफ्नो औकातमा बस। ऐ उठ उठ, अब हामी काजीलाई भेट्न यता जान्छौँ, हिँड।
भिनाजु, तँलाई लक्षण कि भरि गाग्री बोकेर हिँड्छेस्, मलाई साइत पर्यो।
सालो केटो, तैँले उल्टो बोल्दैछस्, तँलाई म कसरी सम्झाउँ, के कसरी सम्झाउँ? आफ्नो औकातमा बस, उठ। तँलाई अलक्षिणी, हामी कहाँ जान लागिरहेछौँ, कसलाई भेट्न जान लागिरहेछौँ? रित्तो गाग्री देखाएर हामीलाई अलक्षिण लगाइस्, साइड परेन हाम्रो।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू अझै पनि अन्धविश्वासमा रहेर मैले रित्तो गाग्री देखाएँ भन्दैमा मलाई अलक्षिणा भन्नुहुन्छ?
भिनाजु, ए जेठी, जमाना कहीँ पनि पुगेको छैन। अहिले पनि जमानामा लोग्ने मान्छेले छोरछोरी जन्माउने हो। तैँले राम्रो कुरो गरिस्।
सालो केटो, म थाकिसकेँ बाबु, म थाकिसकेँ, कति सम्झाउने तँलाई? ए केटी, जमाना जहाँ पुगे पनि सस्नी मान्छेले हो छोरछोरी जन्माउने, बच्चा जन्माउने केटा मान्छेले हो, केटी मान्छेले हो। अनि जमाना कसरी फेरियो? तैँले हामीलाई रित्तो गाग्री देखाइस्, हामीलाई सायद नपरेकै हो। सुन केटी, तँलाई मैले श्राप दिन्छु, तँ पानी बोकेर आउँदा बाटोमा मेरो दाईसँग भेट होस् र मेरो दाई यति रिसाउनु भएको छ नि, तँलाई त्यो गाग्रीको पानी खनाइदियोस्।
भिनाजु, र अहिलेसम्म मैले दिएको आशीर्वाद सबैलाई लागेको छ।
सालो केटो, तँ उल्टो बोल्दैछस्। तर केटी, आजसम्म मैले जसलाई श्राप दिएँ त्यो लागेको छैन।
सबैलाई त्यसै त गरिरहनु भएको छ नि तपाईँको दाइले। अहिलेसम्म के हामी गाउँलेहरूले राम्रोसँग पानी खान पाएका छौँ र?
त्यसो भए मेरो कुरा कान खोलेर सुन भावना।
भिनाजु, अब यो गाउँमा पानीको ट्याङ्की बनिसक्यो, तिमीहरू गाउँलेले राम्रोसँग पानी खान पाएको छौ। तँ पानी लिएर राम्रोसँग आउँछेस्, मेरो दाइले छ्याप्नुहुन्न।
सालो केटो, तैँले फेरि उल्टो बोल्दैछस्। हे केटी, यो गाउँमा पानीको ट्याङ्की बन्नेवाला छैन। तैँले पानी त लिएर आउलिस् कहीँ न कहीँबाट, तर त्यो पानी तेरो घरसम्म पुग्नेवाला पनि छैन। मेरो दाइले घोप्ट्याइदिनुहुन्छ।
तपाईँहरूलाई यो जुनीमा पाप नलागे पनि अर्को जुनीमा अवश्य पाप लाग्छ। पानी खान पनि नदिने। खोइ छोड्नुहोस्।
ए लक्षण कि केटी, तैँले मेरो कुरा नकाटी गइस्, म तँलाई पछि पछि भेट्न आउँछु।
यता आइज सालो केटो। हे कुलक्षिणी, तैँले मेरो कुरा मानिनस् होइन? पख, एक दिन तँलाई भेट्न आउँछु। हिँड।
जिन्दगीको बाटो तिमी बाटोमा म बन्छु,